नमस्ते सेवारो दर्शन सबैजनालाई। आज चाहिँ म स्याङ्जा जाँदैछु। स्याङ्जा चाहिँ म फर्स्ट टाइम जाँदैछु है। अहिलेसम्म म स्याङ्जा गएको छैन। मेरो स्याङ्जाको यात्रा कस्तो हुन्छ, साथीहरूसँग जाँदैछु। सबैजनाले फुल भिडियो हेरिदिनु होला। साथीहरू म कहाँ हराएँ, साथीहरू उतै छुट्टेछ। म चाहिँ यहाँ एक्लै फेरि म यहाँ बाटोमा वेट गरेर बसेको छु। म फर्स्ट टाइम हो नि त स्याङ्जा यहाँ आएको, त्यही भएर म बाटो पनि थाहा छैन मलाई। हामी चाहिँ लक्ष्मी सिसको चाहिँ, हाम्रो लक्ष्मी सिसको चाहिँ बजईआमा बित्नु भएको थियो नि त, आज 3 दिनको दिन हो। त्यही भएर हामी चाहिँ त्यो खाना खुवाउने के के भन्छ है, मलाई खासै राम्रोसँग थाहा छैन। त्यहाँ जाँदै गरेको साथीहरू बाटोमा छु भन्दै थियो, कहाँ छुट्यो छुट्यो कि स्नेहा र पुनम सिस है। फेरि यहाँ कुर्दै गर भनेछ, म यहाँ वेट गरेर बसेको छु। यहाँ छ, यहाँ।
ढुक्कै छ, ढुक्कै टोलीहरूलाई। अब तिमीले कहिले कुर्ने छैन है तिमीलाई।
यहाँ आएछ। ल गाइस, हामी चाहिँ हिँड्यौँ। म चाहिँ छेरपाटे छु एकदमै। यहाँ यो टर्निङमा चलाउनु सक्दिनँ, हाम्रो स्नेहा बहिनीले चलाउँदैछ। यहाँ रिसा छन् हाम्रो मायालु।
म रिसा छु।
नरिसाउनु न हौ मायालु, के छ अब हाम्रो आजको यात्रा चाहिँ एकदम राम्रो हुन्छ है।
यात्रा त राम्रो हो नि।
यस्तो धेरै गाडीहरू उहीँ उहीँ आउँदो रहेछ, त्यही भएर मलाई सबैले यहाँ यो बाटो नचलायो भने चाहिँ त्यहाँ टर्निङै टर्निङ छ क्या यो। आमामामामा, मलाई त फेरि डर पनि लाग्छ है यस्तोमा त, झ्याप झ्याप लाग्छ। स्नेहा गई, स्नेहा के तर हल्लिएको।
म गइदिएँ यहाँ
स्नेहालाई त डह्रो चलाउँदो रहेछ भाइ, म मात्रै डर रहेछ एकदमै।
तिमी डराएर हो नि त स्लोली चलाएको
हो ल बुलेट बाइक र हाम्रो स्नेहा कम्पिटिसन छ। यहाँनिर राम्री मान्छे, राम्री मान्छे अलिअलि रिसा खा, रिसाउन झन् राम्री।
तिमीलाई त म त के गर्ने होला राख के। मलाई यार रिस उठिरहेको छ यार। कति कुदाउने हो तँलाई नचलाउने।
यस्तो डेन्जर रहेछ बाटो त। फर्स्ट टाइम है मेरो यहाँ स्याङ्जा आएको, फर्स्ट टाइम। बाटोमा सबैले तिमीले चाहिँ नचलाऊ है स्कुटर, त्यहाँ त डेन्जर टर्निङ छ भन्छ भाइ। अहिले पनि म खासै डराउनु त्यो खास पोखरा हेर त, पोखरा भ्याली मात्र हो नि त मैले त चलाउने भनेको।
अब हेर यहाँ कस्तो टर्निङ।
तर म गएको छु, म के भन्छ अरे छाउदी बनाए पनि गएको छु नि स्कुटर लिएर।
कहाँ हो?
गाइसहरू ल साथीहरू, हामी है 20 मिनटमा भनेर हामी आधा घन्टा भइसक्यो होला हिँडेको।
यहीँ हो?
यहाँ यो चाहिँ यही हो।
स्नेहा कहाँ हो?
हेर्नु न यहाँ त के भन्छ अरे यो हाम्रोमा त उता त सिटी सवारी भन्छ कि उता रहेछ सानोलाई यो ब्लू कलरको, यो यहाँ पनि पाउँदो रहेछ भाइ।
उतै गरौँ न।
ल यहाँ पार्किङ राख्यौँ, हुन्छ नानी अट्छ होला, गरिदिनु सिधा गरिदिनु तपाईँ।
आउँदै दिदी यता सिधा गरिदिनु त।
यहाँ नि पाउँदो रहेछ है यस्तो। यो हाम्रोमा त उता त सिटी सवारी भन्छ कि रे है। यसलाई यो नि पाउँदो रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ गाइस, आइपुग्यौँ हामी यहाँ। यो चाहिँ फेदी खोला अरे भन्छ है, राम्रो रहेछ फेदी खोला। यहाँ हाम्रो पुनम सिस र स्नेहा चाहिँ यहाँ माथि हुनुहुन्छ।
ए लामो बेसारी माथि हो नि लामो सर।
कस्तो राम्रो है।
हाम्रो मामा घर चाहिँ ऊ त्यो भिर छ नि, हो त्यता भिरतिर हो कि हाम्रो मामा घर चाहिँ।
अँ अँ भिर ए अँ
ऊ त्यता त्यता हाम्रो मामा घरको गाउँ चाहिँ।
अँ।
मेरो चाहिँ थोरै अब
मान्छे छ अहिले नि त।
अनि स्याङ्जा चाहिँ कता हो त स्नेहा?
स्याङ्जा अलि उतै हो, 1 घन्टा लाग्छ यहाँबाट।
अझै उता स्याङ्जा?
मेरो चाहिँ यहाँबाट अब 5, 6, 7 मिनट
हामी यहाँ कति मिनटमा आयौँ अहिले? दिदीले त 20 मिनटमा लाग्छ भन्दै हुन्थ्यो,
आएर
लाग्यो हामीलाई आधा घन्टा लाग्यो कि धेरै नि।
आधा घन्टाभन्दा धेरै लाग्यो नि। यो घर हो हामी जाने गरेको। अब हाम्रो बजे बित्नु भएको घर चाहिँ यो हो।
के तल हो के? हजुर त चामल लिनु नि तल।
तल।
तल जानु, चामल लिएर तल बज्यामालाई उस गर्नु।
नानी ओ चैतन्य बाल्ने हो। ओ नानी भयो ओइ नानी।
ओ एउटा हो।
यहाँ चाहिँ मैले अघि बत्ती नै बालिसकेँ। तल चाहिँ बजै आमाको उयो छ है। यहाँ चाहिँ खाना रेडी भइसक्यो, अब खाना खाने भन्नुभएको। स्नेहा, स्नेहा खोइ? ए
दुईटा।
आएँ म।
म कुर्दिनँ है, मैले भन्दै हो।
नानी यता म यहाँ सुलबाटी छ कि। ओ सानो नानी यता
खोज्दै गरौँ ल क्या।
खै त पुऱ्याउनु जल्दी।
त्यसो भए खै थाहा भएन, भित्र छैन के अरे।
के
खोज्दै गरौँ ल क्या। रातो उसमा छ बजे।
के भयो अरे भात? के यो
भ्याउनुहुन्छ
थप्छ थप्छ।
मान्छे मात्रै
अँ
हामीले त त्यहीँ मेरो मै त त्यहीँ बाहिर त्यहीँ एउटा ग्लासमा हाल्नु न भेडामा।
ल चारजना कसको ठिक छ।
एउटामै हाल्नु।
कस्तो राम्रो भएको है।
खाइखुल्ला मात्र घुम्दैन आउनुले।
त्यो अनुहारमा ल पक्का दले जाइ हेर त काहीँ ल म कति राम्रो भयो। के त यता धार धार चुनी गरेर जाने।
मान्छे धेरै भयो नि।
कस्तो राम्रो भ्यू देखेछ है यहाँ। यसलाई चाहिँ फेदी खोला भन्छ अरे स्याङ्जाको। कस्तो राम्रो ठाउँ। किन रिसाउनु भएछ क्या हौ?
किन रिसाउनु भएको र भेना?
रिसाइछौ कि क्या हौ?
है भेना, किन रिसाउनु भएको हो र?
हजुर चाहिँ रिसाउनु भएछ कि क्या भनेको? अँ नभनेपछि त रिसा।
म त भनेको नि।
ल ल हेर्नु, हामी चाहिँ अब स्नेहा र म चाहिँ यहाँ हाम्रो पुनम सिसलाई पुऱ्याउने।
ल ल,
एकदम एकदम बिजी हुनुहुन्छ उहाँ, बिजी म्यान।
म ब्याउली हो, त्यही भएर मलाई पुरा हो।
साथी
बिजी म्यान हो हजुर त, बिजी म्यान। ल स्नेहा र म चाहिँ यहाँ खोला जाँदैछौँ
गाइज,
गाइस। हामी चाहिँ यस्तो दामी खोला देखेको थियो अघि, त्यही भएर मनले मानेन मलाई। दामी खोला छ, वा
बाटो जाने होला हो।
त नि बाटै नरहेछ है। वा
कस्तो कालो भएको
जुकाउला जस्तो छ भाइ यहाँ त। ल हेर्नु सक्नुहुन्छ खोला यस्तो दामी छ यहाँ है, दामी खोला छ। वा स्नेहा
दिदी चाहिँ अब जाँदै हुनुहुन्छ। त्यो माथि गर्नुपर्छ कि दिदी, पट्टाउनु पर्छ, भिज्छ।
के भयो?
ए यहीँबाट जाने हो। ओ my God, सुस्तरी ढुङ्गा समात्दै जानु, चिप्लो हो कि ढुङ्गामा समात्दै जानु क्या हातले। ए भगवान्।
खोला आँखा मजाले
अँ।
भयो।
स्नेहा र म चाहिँ हिँड्यौँ अब।
ए लोटलाई ख्याचाङै होला।
बाई बाई फेदी खोला।
ओहो सर्केटारी हो यो, सर्केटारी हो।
हँ, ए सर्के टाढी दे. अघिदेखि मैले सर्के टाढी भन्दै, ए सर्के टाढी अरे है यो।
लोटलाई लोटला।
छ्या थुक्का, मेरो त कसम यस्तै हुन्छ क्या। अब हामी चाहिँ हिँड्यौँ। स्नेहा र म यसो टर्म सरर जाने हो। अनि स्नेहालाई त्यहाँ छोडेर म चाहिँ हस्पिटल लिएर जाने, घर नानीलाई हस्पिटल लिएर जाने हो। आजको दिन चाहिँ एकदम रमाइलो भयो है। दुःख परेको ठाउँमा आएको र पनि अब रमाइलै मान्यौँ।
त्यही हो, जता भए पनि राम्रोसँग बस्नु होला बजै। हजुरको के भन्छ त्यसलाई, आत्माले शान्ति पाओस् होइन।
आत्माले सुख पाओस्, शान्ति पाओस्।
के गर्नु त नि, अब एक दिन जन्मेपछि मर्नै पर्ने रहेछ। त्यो विधि पनि, विधि नै के त्यस्तो है, अचम्मै लाग्छ हो मलाई त त्यो घरिघरि सम्झिँदा पनि कि।
त्यही भएर अनि रुनु मन लाग्छ होइन, तर अब के गर्ने, एक दिन हामी पनि गइन्छ है।
हो त नि।
ल बोजूको आत्माले शान्ति पाओस्। फेरि पनि बोजूलाई के भन्छ,
Rest in peace, rest in peace.
Happy श्रद्धाञ्जली होइन,
खै थाहा भएन भन्छ। गए आथे आथे गए है, चिन्नु भएन होला।
श्रद्धाञ्जली हो कि के भन्छ। ल फेरि जान्छौँ अब स्नेहा र म बाटोमा है। कस्तो हुन्छ अब स्नेहाको पछाडि चढ्ने हो म। ल हामी पोखरा पनि अब पोखराको भ्यू पनि देखियो।
भिडियो बनाउँछु
अब हामी पोखरा पुग्न लाग्यौँ। कस्तो राम्रो ठाउँ। ल हेर्नु है हाम्रो पोखरा। अब हामी पुग्न लाग्यौँ। स्नेहा टिकटक बनाउने हो?
एउटा भिडियो बनाउने सधैँ कस्तो रहर लाग्थ्यो, अहिलेसम्म रोकेर बनाएन कि मैले, आज चाहिँ बनाउँछु है।
ल
खै ब्याग ए।
अब हामी पुग्न लाग्यो है गाइस पोखरा। गाइस म चाहिँ घर पनि आइपुगेँ। स्नेहा बहिनीलाई बिरौटा छोडेर म चाहिँ घर आइपुगेँ है। आजको हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भयो स्याङ्जाको होइन। पुनम सिसी अगाडि आउनुभयो अनि स्नेहा र म चाहिँ भर्खर आयौँ। स्नेहालाई बिरौटा छोडेर म चाहिँ घर पनि आइपुगेँ। लक्ष्मी सिसहरू चाहिँ आउँदै हुनुहुन्छ है। आजको हाम्रो यात्रा एकदमै राम्रो भयो। सबैजनाले साथ सपोर्ट दिनु होला मलाई। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई।